ल सबैजनामा नमस्ते।
नमस्कार।
तपाईँहरू चाहिँ यहाँ बुवाको छिमेकी हुनुहुन्छ है?
हजुर हजुर
अब यहाँ बुवाको विषयमा त हामीले थोरै मात्रामा थाहा पायौँ, बुझ्यो। र जुन किडनीको विषय छ, किडनीको समस्या, उहाँलाई चाहिँ अब डायलिसिस गरिराख्नुपर्छ र तपाईँहरूले पनि सहयोग गर्दै आइराख्नु भएको रहेछ होइन?
हजुर हजुर
यो अब तपाईँहरूले ठ्याक्कै भन्दाखेरि चाहिँ अब के छ त, अब उहाँलाई कुन तरिकाले सहयोग गर्न सकिन्छ अब फेरि?
अब सर्वप्रथम त नमस्कार हजुरको यो मिडियालाई।
नमस्ते।
स्पेसल्ली अब मेरो नाम चाहिँ बालकृष्ण बान्तावा हो।
हजुर हजुर
म उहाँलाई काका भनेर चिन्छु होइन। म परदेशमा रहँदाखेरि पनि म हाल दक्षिण कोरियाबाट भर्खर आएको हो।
हजुर हजुर हजुर
परदेशमा हुँदाखेरि पनि मैले मेरो साथी यहाँ टेकन खनाल छ यहाँ, अनि उसको थ्रुबाट मैले बिरामी हुनुहुन्छ भनेर थाहा पाएँ। पछाडि थाहा पाएपछि मैले काका काका भन्थेँ, यहाँ काका भनेपछि काका त्यस्तै बिरामी हुनुहुन्छ भनेर सुनेँ। अनि सुनेपछि त्यस्तो हो भने मैले गर्नुपर्ने सहयोग गरौँला नि त, के छ कस्तो छ भने पनि अनि नाजुक स्थिति हुनुहुन्छ, के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर मलाई त यो यहाँको बारेमा सबै थाहा थियो।
हजुर
तर पनि उहाँ थाहा हुँदाहुँदै पनि कस्तो हुन्छ भने अब हामीले पनि उहाँबाट पनि साथीहरूसित सङ्कलन गरेर पठाउने कुरा हो।
हजुर हजुर
त्यसमा स्पेसल्ली अब सङ्कलन गरेर पठायौँ हामीले, जे जति हुन्थ्यो 40-50 हजार रुपियाँ पठायौँ। त्यतिखेर पठाउँदाखेरि अब उहाँले बिरामीले पाउनु पनि भयो, त्यतिखेर पनि बाँच्नु पनि भयो। किन त्यो लास जस्तो देख्दाखेरि चाहिँ मलाई मेरो मनै रोएको थियो।
हजुर
त्यतिखेर परदेशमा हुँदाखेरि पनि उहाँ लास जस्तो सुत्नु भएको थियो।
हजुर हजुर
यहाँ गाउँलेले 3-4 जनाले घेरेर बस्नु भएको थियो। अनि मेरो मन त्यतिखेर रोएको थियो।
हजुर।
त्यो स्थिति पनि मैले उहाँ बाँच्नुहुन्छ जस्तो पनि लागेको थिएन मलाई। त्यस्तो त्यो मैले आउँदाखेरि देखेँ, हिँडेको देखेँ, यसो यसो वरिपरि हिँडेको देख्दाखेरि मलाई खुसी पनि लाग्यो। पछाडि फेरि पुनः भिडियो पनि फेरि साथीले पठाउँदाखेरि चाहिँ धेरै नै खुसी भएको थिएँ म, बाँच्नु
त्यस्तै हुनुभएको।
ए भनेपछि तपाईँहरू कोरियामा बसेर बुवालाई पनि सहयोग गर्नुभयो?
भएको छ भनेर। हजुर गरिरहेको थियो। त्यसमा त्यसरी उहाँलाई मात्रै होइन, धेरैलाई मैले मेरो यो बैगुन्द्राको यो गौरादा नगरपालिका वार्ड नम्बर 9 पर्छ बैगुन्द्रा, मैले धेरै ठाउँ नै गरेको छु, 30-40 घर नै गरेको छु।
हजुर हजुर।
मैले उहाँलाई मात्रै होइन, मैले चाहिँ उहाँलाई चाहिँ अब उहाँलाई चाहिँ अहिले काका भनेर उहाँलाई मात्रै सहयोग गरेको छैन, मैले धेरै ठाउँलाई नै सहयोग गरेको छु।
ओहो। हजुर
त्यसै उहाँ चाहिँ मैले पहिलो प्राथमिकता उहाँ पनि पर्नुभयो भनौँ न यहाँ यो साइडमा चाहिँ।
हजुर हजुर हजुर
अनि मैले उहाँलाई त्यसरी सहयोग गर्दाखेरि अब धेरै कुरा छ। उहाँ हामी एउटा नाताको हिसाबले राई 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 पनि भयौँ। हामीहरू अब नाच्दाखेरि साकेलामा पनि हाम्रो एउटा मौलिकता मिल्ने कुरा हो, त्यो एउटा धर्म संस्कृतिलाई पनि मान्यता।
हजुर। हो हो।
उहाँले फेरि एउटा साकेला भनेपछि मन बहुत मन गरेर हिँड्ने मान्छे हो। यहाँलाई हिँडाउने डुलाउने गर्ने काम उहाँले गर्नुहुन्थ्यो। जब उहाँ नै थला परिसकेपछि अहिले हाम्रो यहाँलाई पुरै सेलाए जस्तो भएको पनि छ एउटा होइन।
हजुर। है।
उहाँको अब फ्यामिली छोराछोरी त कतिजना हुन्छ मलाई एकछिन त थाहा छैन, 3-4 जना चाहिँ मैले देखेकै हो। अब सबै एउटै छोराछोरी पनि अहिले हुनुहुन्न यहाँ, किन सुन्ने हुन्छ, दुईजना बुढाबुढी मात्रै हुन्छ, बिजोकै छ होइन। अब भएको अब त्यसरी बिजोग छ।
दुईजना मात्रै छौँ।
अब त्यसले गर्दाखेरि अब अहिले छोरी कहाँ गयो, छोरो कहाँ गयो, बुहारी कहाँ गयो, त्यो त परैको कुरो हो।
परेको कुरा हो।
स्पेसल्ली उहाँलाई बचाउने नै र अब उहाँलाई हामीले हेर्ने नै हो भने अब अझै पनि उहाँलाई बाँच्ने चाहना छ अझै पनि। किन हामीहरूलाई पनि उहाँ बाँच्नुभयो भने हामीलाई पनि एउटा हामीले यो समुदायमा चाहिँ यो वाडामा चाहिँ हामी कमै छौँ, धेरै पनि छैनौँ।
हजुर हजुर हजुर।
हामी त्यस्तै 20-25 घर पनि छौँ होला, त्योभन्दा धेरै पनि छैनौँ, छरिएका छौँ, थोरै छौँ।
ए हो हो।
त्यसले गर्दाखेरि उहाँ बच्नुभयो भने नै हामीलाई पनि ठुलो आशा लाग्छ। किनभने फेरि उहाँ बाँच्नुभयो राम्रो गर्नुभयो भने यो ठाउँमा फेरि साकेला जन्मिन्छ जस्तो लाग्छ मलाई। मैले साकेला नै सेलाइसकेको छ एउटा हिसाबले भन्नुपर्दाखेरि। तर स्पेसल्ली अब उहाँको हिसाबले गर्दाखेरि अझै पनि देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्दछु कि अझै पनि केही मात्रामा सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। प्रत्येक हप्ता जानुपर्छ भन्नुहुन्छ होइन, उहाँहरूको स्थिति छैन, उहाँको अहिले के खाउँ भोलि के खाउँ भन्ने त्यो स्थिति छ।
हजुर हजुर।
देखिहाल्नु भएको छ घर कस्तो छ स्थिति, जस्तो अहिले हाँसेर बोल्नुहुन्छ, कस्तो मनभित्र पेट पोली पोली पनि बाहिर हाँसो हाँस्नुहुन्छ, जहिले पनि उहाँको हाँस्ने यस्तै स्थिति नै हो।
हजुर
किनभने रो र दिनैपछि रो र रो र त्यो आँसु सकिसकेको छ, त्यो आँसु छैन अहिले। त्यसले गर्दाखेरि त्यो स्थितिमा पनि तपाईँहरूको मिडियाबाट सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो स्पेसल्ली जति सक्नुहुन्छ 10 रुपियाँ 20 रुपियाँ 100 2000 3000 जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यति नै भन्न चाहन्छु।
हुन्छ, यता हाम्रो सरले पनि केही कुराहरू भनिदिनुहोस् न त ल।
हजुर नमस्कार।
नमस्ते। हजुर
यहाँको स्थिति भनेको एकदम ग्रास लेभलमा छ होइन।
हजुर हजुर
के अरे अहिले खायो भरे के खाउँ होइन, त्यो छ। अब छोराछोरी पनि सबै बाहिर बाहिरै आफ्नै के अरे उसमा रफ्तारमा हुनुहुन्छ, आफ्नै के अरे स्वास्नी छोराछोरी पाल्दै ठिक छ।
हजुर
उहाँहरू पनि ग्रासै लेभल, पुरै ग्रास लेभल हो।
हजुर।
र के अरे अब प्रत्येक हप्तामा के अरे डायलिसिस गर्न धरान जानुपर्छ र प्रत्येक हप्तामा महिनाको 3000देखि लिएर 3500सम्म खर्चको बाटो छ। अब उहाँहरूको आय स्रोत भन्ने केही पनि छैन।
केही छैन।
हजुर
योभन्दा अगाडि तपाईँहरूले छिमेकीको नाताले सहयोग गर्नुभएको छ होइन?
हजुर हजुर हजुर
अघि बुवाले पनि भन्नुभयो 100, 150, 500, 1000 जति भए पनि मेरो छिमेकीहरूले सहयोग गर्नुभएको छ भन्नुहुन्छ।
हजुर हजुर हजुर
आज त्यही बुवाको निम्ति पनि तपाईँले केही अलिकति होइन दर्शकहरूको लागि सहयोगको चाहिँ अलिकति होइन माग राखिदिनुहोस्।
हजुर हजुर।
अब म अहिले पनि नमस्कार गर्छु। देश विदेश जति पनि टाढा टाढा बस्नुहुने हाम्रा नेपाली दाजुभाइहरू, अब उहाँको घरको स्थिति देखिहाल्नुभयो, उहाँको स्थिति देखिहाल्नुभयो। अब जति सक्नुहुन्छ उहाँलाई बाँच्न पनि रहर छ, जति सक्नुहुन्छ त्यति सहयोगको हात फैलाइराख्नु भएको छ।
हजुर
भरसक अलिअलि जे जति सक्नुहुन्छ दिनु पर्यो भन्न चाहन्छु म।
भन्न चाहनुहुन्छ होइन? हस् धन्यवाद।
यही
र यता बुवा तपाईँलाई पनि नमस्ते।
नमस्ते,
तपाईँ पनि छिमेकी?
म छिमेकी हुँ।
हजुर
यहाँ हाम्रा साथी हुनुहुन्छ।
हजुर
यहाँ बहुतै गरिब हुनुहुन्छ, धेरै नै गरिब हुनुहुन्छ, खाना स्थिति छैन, बिमारी हुनुहुन्छ, मर्दै मात्रै गर्नुभएको।
हजुर
अब हामीले यो यसो रुएको यसो बोलाउँदा चिनिनु हुन्न थियो।
हजुर हजुर हजुर
त्यस्तो अवस्थामा सबै इष्टमित्रले 200-400 यसो सहयोग गरेर हस्पिटल लगेर यतिको बनाउनु भयो। अब के भन्नु र, अहिले खाउँ भरे के खाउँ त्यस्तो स्थिति छ। र विदेशमा भएका जहाँ भएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले धेर थोर जति हुन्छ यसो सहयोग गरिदिँदाखेरि यहाँको उपकार हुने थियो कि भन्ने आशा राख्दछौँ। अब के भन्नु र, अब स्थिति भनेको छैन।
हुन्छ हुन्छ हस्। ल अब फेरि यता है त। ल दाइ तपाईँलाई पनि नमस्कार।
नमस्कार।
अब बुवाको निम्ति तपाईँले पनि सहयोगको अब अलिकति भनिदिनु पर्यो सहयोगको लागि।
बुवा चाहिँ पोहोर फागुनदेखि बिरामी हुनुभएको, अहिले लगभग लगभग 14 महिना भयो। उहाँको चाहिँ अवस्था अहिले केही पनि छैन।
हजुर हजुर
देश विदेश एकचोटि हामीले चन्दा सङ्कलनबाट केही रकम त उठायौँ, तर आजसम्म त उहाँलाई पुग्यो। आगामी दिन बाँच्ने रहर भएकोले सबैले फेरि देश विदेशबाट अलिअलि सहयोग दिनुहुन्छ कि भन्ने मलाई आशा लागेको छ।
हजुर
नमस्कार।
हस् धन्यवाद। तपाईँ पनि केही कुरा भनिदिनुहोस् त सहयोगको बारेमा।
नमस्कार। विगत 1-1.5 वर्षदेखि चाहिँ हाम्रो तेजबहादुर राई दाइलाई चाहिँ दुवै मृगौला चाहिँ फेल भएको कारणले चाहिँ मैले पनि फेसबुक मार्फत चाहिँ उहाँलाई सहयोगको अपिल गराएको थिएँ होइन।
हजुर
अनि चाहिँ यो हाम्रो गौरादह वार्ड नम्बर 9 बस्ने जति पनि विदेशमा बस्ने देश तथा विदेशमा बस्ने दाजुभाइहरूले चाहिँ 2-4 पैसा सहयोग गरेर अहिलेसम्म चाहिँ उहाँको उपचारको लागि चाहिँ सहयोग भइरहेको हुँदाखेरि उहाँको अब पारिवारिक अवस्था एकदम दयनीय अवस्था छ। चाहिँ ज्याला मजदुरमा चाहिँ काम गर्ने, आज ल्यायो भरे खाने, भोलिको लागि फेरि अब ज्याला मजदुर गर्नुपर्ने अवस्था छ। अब छरछिमेकीहरूले अब एक दिन दुई दिन दिएर मात्रै हुँदैन, उहाँले अब चाहिँ गाह्रो हुन्छ। त्यसो हुँदाखेरि चाहिँ अब उहाँको अब पारिवारिक अवस्था र चाहिँ अब ले गर्दाखेरि चाहिँ उहाँलाई उपचारमा चाहिँ धेरै अब मतलब कठिनाइ हुँदाखेरि देश तथा विदेशमा बस्ने जति पनि हुनुहुन्छ होइन, चाहिँ अब हजुरहरूको अब यो मकालु अनलाइन चाहिँ मार्फत चाहिँ अब सबैलाई चाहिँ अब अनुरोध के छ भनेदेखि 2-4 वर्ष अब उहाँले अब देख्न पाउनुहुन्छ होइन, संसार देख्नको लागि पनि सबैले चाहिँ सहयोग गरिदिनु हुनको लागि चाहिँ विनम्र अनुरोध गर्दछु।
हजुर हजुर हुन्छ हस् धन्यवाद।
हस्, धन्यवाद।
तपाईँ पनि केही भनिदिनुहोस्।
मेरो नाम चाहिँ कमल नेपाली हैन।
हजुर
सबैलाई नमस्कार छ।
नमस्कार।
अनि उहाँको नाम तेजबहादुर बिमारी, हाम्रो छिमेकी हैन, छिमेकीको नाता काका भन्छौँ हामी उहाँलाई हैन।
हजुर हजुर
अब उहाँ बिरामी हुनुभएको लगभग 1-1.5 वर्ष भयो हैन। अनि बिमारी हुँदाखेरि हामीले पल्लो घर पल्लो घर यताउता हामीले पैसा उठायौँ, चन्दा सङ्कलन गऱ्यौँ हैन।
होइन
त्यसरी चाहिँ धरान लगियो, घोपा दमक लगेर फेरि दमकले सकेन, त्यहाँबाट घोपा लगियो।
हजुर
घोपा लाँदाखेरि उहाँको दुईवटा किडनीकै गएको रहेछ हैन।
चिसोले नि
अनि उहाँलाई यताउति गरेर लानेले लगे, यता चन्डा खोज्नेले चन्डा सङ्कलन गऱ्यौँ हैन। त्यसरी लगियो, पठाइयो पैसा।
हजुर हजुर
त्यस पछाडि अहिले चाहिँ उहाँ अहिलेसम्म चाहिँ जे होस् हैन बाँचिरहनु भएको छ चन्दाबाट।
हजुर
उहाँको अहिले केही छैन, नाजुक स्थिति घरमा, अहिले के खाउँ भरे के खाउँ भन्ने अवस्था छ। र उहाँलाई चाहिँ बचाउनको लागि हैन देश विदेशमा रहने साथीभाइ दिदी बहिनीहरूले केही सहयोग गरिदिनु भयो भने अलिक दिन बाँच्नुहुन्थ्यो कि भन्ने आशा राखेको छु।
हजुर
नमस्कार।
धन्यवाद।
नमस्कार।
नमस्कार। ठिक छ, ठिक छ। तपाईँ अब केही भनिदिनुहोस् ल।
हुन्छ, नमस्कार। उहाँ भनेको काका हुनुहुन्छ, यहाँको गाउँको छिमेकी भिनाजु हुनुहुन्छ।
हजुर हजुर हजुर।
बिचरा अब के गर्नु, बिचराको छैन केही पनि, सक्नुहुन्न। अब हामीले यसो वल्लो घर पल्लो घर हेरिराखेका छौँ है, आएर यसो गरिराखेका छौँ, हेर्छौँ बिचरालाई। अब छैन सहयोगहरू सबैले गरिदिनु होला उहाँलाई, अलिक वर्ष बाँच्नुहुन्थ्यो होला, इच्छा छ बाँच्ने बिचरा। अब छोराहरू पनि अब कोही कता कोही कता, कसैको अब ऊ छैन, आश छैन बिचरा, अब भरै छैन छोराहरूको। के गर्नु बिचरालाई हेर्नुपर्छ। हामी सबै अब देश विदेश भएको दाजुभाइ दिदीबहिनीहरूले सबैले सहयोग गरिदिनु होला उहाँलाई, यसो अलिअलि दिएर। अब के भन्नु अथवा।
हुन्छ, धन्यवाद। तपाईँ पनि ल केही भनिदिनुहोस् ल।
हुन्छ, हाम्रो काका हुनुहुन्छ, गाउँको सबैको काका काका भन्छौँ हामी चाहिँ।
हजुर हजुर हजुर
अनि अब उहाँ चाहिँ अब यस्तो बिरामी हुनुहुन्छ, अब कहीँ कतैबाट सरसहयोग भन्ने छैन छोराहरूको है।
हजुर हजुर
अब यही गाउँ छिमेकीहरूले नै अहिलेसम्म चाहिँ बचाउन सफल भयौँ भनौँ न।
हजुर हजुर।
अब पनि बाँच्ने उहाँको इच्छा छ, रहर छ। हामीले अब रहर हुँदाहुँदै पनि हामीले त्यत्तिकै छोडिदिनु पनि सक्दिनौँ। अब हाम्रो पनि अब गाउँघरमा केही छैन, यसो अलिअलि सहयोग गर्दैछौँ। अब जे भए पनि हजुर सहयोग, हजुर हजुर सहयोग गरे।
जति 5-10, 5-50, 100, 150 जति भए पनि तपाईँहरूले सहयोग गरिराख्नु भएको छैन। एक त तपाईँहरू छिमेकी साँच्चै नै मनकारी नै हुनुहुँदो रहेछ होइन। हाम्रो दर्शकहरूलाई पनि यही जानकारी गराउँ कि यहाँ वृद्ध बुवाको छिमेकीहरू जतिजना हुनुहुन्छ उहाँहरूले यति राम्रो कुरा गरिराख्नु भएको छ बुवाको बारेमा। तपाईँले पनि एउटा मन छुने कुरा गर्नुभयो, साँच्चै नै मनकारी हुनुहुँदो रहेछ तपाईँहरू छिमेकीहरू सबैजना।
हजुर हजुर, उहाँहरूले सबैलाई नै अहिलेसम्म सरसहयोग पनि गर्नुहुन्थ्यो पहिले होइन, सकेको उतो हुँदाखेरि, बिरामी नहुँदाखेरि। अहिले उहाँहरूले अब त्यही कारणले त अब हामीले पनि अब अहिलेसम्म होइन सरसहयोग गरिराखेको छौँ।
हजुर हजुर।
जति जे उतो परे पनि हामीले गरिराखेकै छौँ।
हजुर हजुर।
अब अहिलेसम्म अब दमक लिन जानुपर्छ राति, अब लिन जानुहुन्छ मेरो श्रीमान राति हुँदी 6 बजे पुग्नु जानुपर्छ यहाँदेखिको।
ओहो।
अनि उहाँ निःशुल्क ल्याइदिन्छ अरे दमकसम्म गाडीले।
हजुर हजुर हजुर।
अनि उहाँदेखि अब ल्याइदिन्छ। दमकमा आउँदाखेरि केही त अब गाडीसाडी हुँदैन, अनि लिन जानुहुन्छ। अब अहिलेसम्म सहयोग गरिराखेको छौँ। अब अहिले उहाँको इच्छा छ, बाँच्ने रहर छ होइन। अब उहाँको त्यो ऊ हुँदाखेरि पनि त अब उहाँको श्रीमतीलाई साह्रो पर्छ। अब हामीले त्यही देखेर भए पनि अब सरसहयोग गरिराखेको छौँ। अब जे भए पनि अब उहाँ देश विदेशमा हुनुभएको दाजुभाइ दिदीबहिनीहरू नेपाली जहाँ जुन ठाउँमा हुनुहुन्छ, यो देख्नेहरूले सबैले सरसहयोग गरिदिनुहुन्छ भन्ने आशा गर्दछौँ। उहाँलाई बाँच्ने इच्छा पुरा गरिदिनुहोस् होइन।
धन्यवाद
अब के भन्नु, यही त हो।
धन्यवाद।
गिरी हो मेरो छिमेकी, मितेरी साइनो जेठाजु हो मेरो मितेरी साइनो कल्पना गिरी।
के भन्नुभयो नाम चाहिँ? तपाईँको नाम चाहिँ के अरे? कल्पना गिरी।
हजुर,
तपाईँको चाहिँ मितेरी साइनोले जेठाजु हो।
जेठाजु हो मेरो मितेरी साइनोले दाजु हो।
तपाईँ पनि अब एउटा मितेरी साइनोले जेठाजु दाइ परो होइन।
हस् हजुर, दाइ दाइ।
अब कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
मलाई त के अब दाजु बिमारी भएको धेरै वर्ष हुनुभयो होइन।
कस्तो अब एउटा छिमेकी पनि होइन दाइ?
अब म पहिले पहिले चाहिँ यसो चिसो तातो पकाएर खुवाउँथेँ ओर्थेँ, यताउति गर्थेँ, सरसहयोग अब त्यस्तै त हो नि होइन। अब के चाहिँ गर्नु, अब देश विदेश बस्ने हुने दाजुभाइ दिदीबहिनी सबैले गरिदिएपछि दाजु अलिक दिन बाँच्नुहुन्थ्यो कि, त्यति नै हो।
हजुर हजुर। सबैले आशा राख्नु भएको छ, सबैले दाइ चाहिँ तपाईँको जेठाजु चाहिँ सबैजनाले सहयोग गरिदिएदेखि बाँच्नुहुन्थ्यो भन्ने आशा राख्नु भएको छ है।
सबैले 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 बाँच्नुहुन्थ्यो। दिदी पनि अब त्यस्तो हुनुहुन्छ, अब सक्नुहुन्न केही गर्न। छोराहरू छन् नि, छोराहरूको भरै छैन, के गर्नु।
है ल हुन्छ, धन्यवाद है त। ल दर्शकवृन्द, हामी एकजना वृद्ध बुवा तेजबहादुर राईको घरमा आएका छौँ र उहाँ चाहिँ विगत धेरै वर्ष अगाडिदेखि चाहिँ सुगर बिरामी हुनुहुँदो रहेछ र उहाँले चाहिँ धेरै वर्ष अगाडिदेखि सुगरको औषधि खाँदै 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 आउँदाखेरि हाल चाहिँ उहाँ किडनी फेल भएको हामीलाई उहाँले बताउनु भयो र उहाँको चाहिँ दुवै किडनी फेल भएको भन्ने हामीले यहाँ बुझ्यौँ। र अब हामीले गर्ने सहयोग त केही पनि छैन उहाँलाई। र मेरा सहकर्मी मित्र दिनेश तुम्बाफो हुनुहुन्छ, उहाँले चाहिँ अलिकति बुवाको लागि केही अलिकति खर्च, चिया खाने खर्च दिन्छु भनेर उहाँले भनिसक्नु भएको छ र उहाँले अलिकति खर्च दिँदै हुन्छ। र ल दाइले अब त्यता गर्नु होला।
ए ल, यो त अब कस्तो हुन्छ भने हामी अचानक आइयो होइन, त्यस्तो धेरै खर्च त बोक्न सकिएन। अलिकति जति मसँग छ अलिकति बालाई यसो चिया खर्च अलिकति दिनु पऱ्यो भन्दैछु। यो अलिकति बा धेरै त यसले अलिकति जोस् थोपा थोपा मिलेर समुद्र बन्छ होइन। अलिकति बालाई यो मेरो तर्फबाट, मेरो दिलबाट यो तपाईँको चाँडै बिरामी निको होस्, राम्रो होस् होइन, फेरि पनि होइन सकुशल तपाईँ के अरे के भन्छ साकेला नाच्दै के भन्छ त अघि भन्नुभयो नि,
साकेला नाच्नको लागि चाहिँ फेरि अब तपाईँ तन्दुरुस्त भएर उठ्नु होला होइन।
नाच्दै अर्को यो साल चाहिँ होइन साकेला नाच्ने तयारी भएर निको हुनु होला, यही मेरो शुभकामना है।
र उहाँ चाहिँ धेरै वर्ष अगाडिदेखि बिरामी भनेर मैले भनिसकेको छु। उहाँलाई प्रत्येक हप्तामा चाहिँ उहाँलाई 3000 3500 पैसा लाग्छ। त्यही जुटाउनको निम्ति आज हामी यसरी भेला भएको हो भन्दै अब हामी छुट्टिन्छौँ है त सबैजनासँग है त। ल।